नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म तपाईँहरूलाई रत्नशास्त्र, जसलाई सजिलो भाषामा स्टोन भनेर भनिन्छ, रत्नशास्त्र अन्तर्गतको यो स्टोन कसरी धारणा गर्न सकिन्छ, के गरी धारणा गर्न सकिन्छ, के रत्नले काम गर्छ अनि रत्न धारणा गर्नै पर्ने अवस्था र परिस्थितिहरू पनि रहन्छन् र यस्ता विषयवस्तुको बारेमा लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। महानुभाव, यहाँहरूलाई जीवन एउटा अचम्म रूपमा रहेको छ। यहाँहरूलाई आफ्नै जीवनको बारेमा कहिलेकाहीँ सोच्दै जाँदाखेरि कहाली लाग्दो अवस्था र परिस्थितिहरू पनि नहोला भन्न सकिँदैन। त्यो कहाली लाग्दो अवस्था, त्यो कहाली लाग्दो परिस्थिति र वातावरणहरू भने दर्शक पीडाकै पक्षमा पनि रहेका छन्, कतिपय खुसीका पक्षहरूमा पनि रहेका छन्, कतिपय उत्साह र उमङ्गका पक्षहरूमा पनि रहेका छन्, कतिपय प्रेम र सद्भावका पक्षहरूमा पनि रहेका छन्, कतिपय गर्दा गर्दै दर्शकवृन्द नभएको अवस्था पनि रहेको छ। कति तपाईँ हामीले दुःख गर्दछौँ तर दुःख अनुसारको प्रतिफलहरू नमिलेको अवस्था पनि रहेको छ। र दर्शक, त्यस्ता विषयवस्तुहरूमा भने ग्रहहरूबाट पर्ने कहिलेकाहीँ नकारात्मक ऊर्जा शक्ति र ग्रहबाट कहिलेकाहीँ पर्ने अलि अप्ठ्यारा पक्ष र परिस्थितिहरू, अनि दर्शक त्यो सँगसँगै ग्रहबाट पाइने जुन कि सकारात्मक ऊर्जा शक्तिलाई पनि नकारात्मक ऊर्जा शक्तिमा कहिलेकाहीँ परिणत हुँदाखेरिको अवस्थामा मानव जाति मात्र नभएर धेरै भवन सृष्टिको पक्ष परिस्थितिहरूमा विचलनताका क्रम र पक्षहरू पनि देखिएको छ। तर त्यसमा पनि मानव चेतनशील प्राणी भएको कारणले गर्दा यो प्रत्यक्ष प्रभाव भने बढी मानवलाई नै पर्ने गर्दछ। विश्व परिप्रेक्ष्यमा न जात, न धर्म, न वर्ण, न लिङ्ग कुनै पनि विशुद्ध रत्नशास्त्रले विशुद्ध विज्ञानको रूपमा ठुलो भूमिका खेलेको अवस्था रहेको छ। हामीले सुन्ने पनि गरेका छौँ, पढ्ने पनि गरेका छौँ र भोगेका पनि कतिपय विषयवस्तुहरू रहेका छन्, जहाँ समुद्र मन्थनको समयमा रत्नहरूको प्राकट्यता भएको क्रम तपाईँ हामीले पुराणमा श्रवण गरिराखेकै छौँ र पढेका पनि छौँ दर्शकहरू। तसर्थ समुद्र मन्थनको समयमा ऐरावत नाम गरेका घोडाहरूदेखि लिएर हात्तीहरूसम्म, अनि त्यति मात्र नभएर दर्शकवृन्द कल्पवृक्ष जो सोच्दाखेरि सम्पूर्ण चिजहरूको निर्माण हुने र अनि अत्यन्त मोहित सुन्दरी अमृतको घडा लिएर प्राकट्य हुनुभएका सम्मका विषयवस्तुहरू भने सर्वविविध छन्, जसलाई हामीले रत्नको रूपमा मान्दछौँ। रत्न जुन कि एक गहनाको रूपमा पनि मानिन्छ, रत्न जहाँ स्वयं भगवानको आफ्नै अंश अवतारको रूपमा रहेको कारणले गर्दा रत्नले गर्ने कार्यको विषयवस्तुमा पनि ठुलो अहम भूमिका रहेको छ। यहाँलाई थाहा छ, वासुकी नाग गरेको नागलाई देवता र दानवहरूले मन्थना गरेर निकालिएका त्यस्ता रत्नहरू जसलाई सामुद्रिक रत्नको रूपमा मानिन्छ, जहाँ ग्रहले नौवटा ग्रहले नौवटा रत्न र उपरत्नहरू पनि लिएर बसेको अवस्था पनि रहेको छ भने राशिले पनि आफआफ्ना रत्नहरूलाई आफआफ्नो रूपमा लिएर बसेको अवस्था र परिस्थितिहरू पनि रहेको छ, जहाँ पूर्वीय दर्शन र संस्कृति संस्कार अनुसार विवाहबारीका शुभ माङ्गलिक कर्महरूमा जहाँ स्वयंवरको अवस्थामा भगवान रामले सीतालाई स्वयंवर गर्नुभएको रत्नशास्त्रको ठुलो प्रचलन अहिलेसम्म पनि सर्वव्यापककै रूपमा रहेको छ। चाहे त्यो जुनसुकै पथ या पन्थमा भए तापनि, जुनसुकै जात धर्म वर्णमा भए तापनि दर्शकवृन्द यो भने सर्वव्यापकको रूपमा रहेको छ। जस्तै अहिले विशेष गरेर नारी जातिहरूले गहनाका रूपमा हिरा, मोती, माणिक्यहरू आदि पनि प्रयोग गर्ने गर्नुहुन्छ। सुन, चाँदी, अन्य धातुहरूको पनि यसै गरी गर्ने प्रचलन पनि रहेको छ। हुन त दर्शकवृन्द विवाहको समयमा भने जुन कि स्वयं भगवानको अंशको रूपमा हिरण्यगर्भ भनेर भनिन्छ, सुन, हिरण्य भनेको सुन, पहेँलो आँखा, गर्भ भनेको गर्भगृह, जहाँ त्यस्तो खालको हिरण्यलाई विवाहबारीमा शिरबिन्दीदेखि लिएर पाउजूसम्मका जुन धारणा गर्ने जुन प्रचलन छ, यो नै धातुको एउटा ठुलो महत्त्वपूर्ण स्थान ओगटेको छ, जसले धातुको र धातुमा पनि दर्शकवृन्द फलाम धातु नै भयो, चाँदी अर्थात् दर्शकवृन्द काँस अनि पञ्चधातु यी आदिहरू भए, धेरै त्यस्ता खालका दर्शकवृन्द धातुका रूपमाहरू रहेकै छन्। र अनि जस्तै उच्च धातुको रूपमा चाँदीलाई पनि मानिन्छ अर्थात् सुनलाई झन् उच्च कोटिकै रूपमा मानिन्छ, जहाँ शुभ कर्महरू हुँदा, शुभ कार्यहरू हुँदाखेरि सुनको प्रयोग गर्ने गरिन्छ, जहाँ भगवानलाई प्रतिमाको रूपमा आह्वान गरेर राख्ने पनि प्रचलन पनि रहेको छ, जहाँ प्रतिमामा स्वयं भगवान सुनमा वास हुने पनि दर्शकवृन्द पुराणहरूमा व्याख्या गरिएको छ। जहाँ अनैतिक, जहाँ कुकर्म, जहाँ अन्याय र अत्याचारद्वारा कमाइएको सम्पत्तिमा कलिको वास हुन्छ भने जहाँ सत्य कर्मद्वारा गरिएको कर्ममा अर्थात् त्यो सुनमा पनि भगवानकै वास हुने गर्दछ। यो धातु सम्बन्धीको विषयवस्तु रह्यो दर्शकवृन्द। धातु र रत्न एक आपसमा दर्शकवृन्द अत्यन्तै परिपूर्ण र अलिक अत्यन्तै एक आपसमा सामञ्जस्यता कायम गरेर रहेको अवस्था पनि रहेको छ, जहाँ ग्रह रत्न निर्माण गर्दाखेरि धातु कोही रत्नलाई चाँदी, कोही रत्नलाई तामा, कोही रत्नलाई दर्शकवृन्द फलाम, कोही रत्नलाई चाँदी या सुनका प्रयोगहरू गर्ने भनौँ न राशिहरूमा व्याख्या गरिएको छ। र ग्रहले पनि त्यही अनुसार लिएको छ। मानौ बृहस्पतिले को आफ्नो धातुको रूपमा सुनलाई लिएको छ भने चन्द्रमाले आफ्नो धातुको रूपमा भने दर्शकहरू चाँदीलाई लिने गर्दछ। शनिदेवले दर्शक धातुको रूपमा भने फलामलाई लिने गर्दछन्। त्यो भएको कारणले गर्दा धातु, रत्न र ग्रहको एक आपसमा कति सामञ्जस्यता रहेछ दर्शकवृन्द। उक्त सामञ्जस्यताकै कारणले गर्दाखेरि नै सृष्टिको क्रम, सृष्टिको परिस्थिति र सृष्टिको वातावरणहरू भने तपाईँ हामी समक्ष चलेको अवस्था रहेको छ। तपाईँ हामी समक्ष एकाग्रताको रूपमा, अकण्टकको रूपमा चलेको अवस्था परिस्थितिहरू रहेको छ। तसर्थ आउनुहोस् दर्शक, तपाईँ हामीले प्रयोग गर्ने राशि रत्न जस्तै मेष राशिको राशि रत्न दर्शकवृन्द मुङ्गा रहन्छ भने वृश्चिक राशिको पनि राशि रत्न मुङ्गा नै रहन्छ। मुङ्गा स्वामी गणेशले मन पराउने प्रिय रत्नको रूपमा रहेको कारणले गर्दा मुङ्गा धेरै रङमा पनि आउने गर्छन्। कोही रातो, कोही पहेँलो, कोही कालो, कोही सेतो, विभिन्न थरीमा निर्माण हुने गर्दछन्। त्यसमा विशेष प्रकारले गणेशको मूर्ति पनि अङ्कित गरिएको अवस्था र परिस्थिति पनि रहेको छ। र अनि साथसाथै अर्को पक्षमा दर्शकवृन्द त्यसमा मुङ्गाहरू कतिपय त्रिभुज खालका, कतिपय चतुर्भुजाकारका र कतिपय दर्शकवृन्द जुन कि गोलाकारका, कोही लम्बाकारका, कोही सर्पाकारका, कोही मृदङ्गाकारका मुङ्गाहरू पनि विभिन्न थरीका आउने गर्दछन्। र मुङ्गाले मङ्गलबारको दिनमा चाँदी या सुनमा दायाँ हातको साइली औँलामा धारणा गर्नको कारणले गर्दा दिने ऊर्जा शक्ति मुङ्गाले दिने गर्दछ। जहाँ कुनै वैवाहिक जीवनमा समस्या पर्दा, कुनै व्यापार व्यवसायमा अडचन पर्दा, कतै ग्रह गोचरहरूको कमजोरीपना रहँदा, कतै ग्रह गोचर सँगसँगै भन आर्थिक उन्नति प्रगतिहरूमा त्यस्ता खालका दुविधा र समस्याहरू पर्दा, यी अप्ठ्यारा यी परिस्थितिहरूलाई भनौँ निराकरणतर्फ मुङ्गाले काम गर्ने गर्दछ दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि मुङ्गा राशि रत्नको रूपमा दुईवटा राशिलाई जहिले पनि दर्शकवृन्द आफ्नो साथ लिएर, सफलता लिएर र सक्सेस लिएर जाने खालको अवस्था र परिस्थितिहरू भने रहन्छन्। यी भए दर्शकवृन्द मुङ्गाको रत्नका कार्यहरूको बारेमा। र आदरणीय दर्शकहरू, जस्तै विश्व परिप्रेक्ष्यमा अहिले तपाईँ हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ, बुझिराखेका छौँ, अँध्यारोमा राख्दा पनि उज्यालो चमक दिने रत्न हिरालाई मानिन्छ। हिरा त्यस्तो रत्न हो दर्शकवृन्द जहाँ भनौँ न हिन्दू संस्कृति संस्कार अनुसार नाकमा, कानमा, घाँटीमा, हातमा र कहिलेकाहीँ पाउमा पनि लगाउने गरिन्छ। तसर्थ हिराको अहिलेको पक्ष परिस्थितिहरूमा भने कतिपय जर्कन हिराहरू पनि देख्दा उस्तै देखिन्छ, कतै काँच या सिसाद्वारा निर्माण गरिएको या त्यस्तो जर्कन रूपबाट पनि निर्माण गरिएको अवस्था परिस्थितिहरू पनि रहेको छ। त्यो अवस्था र त्यो परिस्थितिहरूमा भने दर्शक त्यति उत्कृष्टता र त्यति राम्रो पक्ष परिस्थितिहरू भने पाइँदैन। र जुन कि समुद्र मन्थनको समयमा मन्थनित भएको हिरा अत्यन्तै शुभ र उपयोगी हिराको रूपमा मानिन्छ। र हिरा दुई प्रकारका रहन्छन् दर्शकवृन्द, एक त समुद्रमा पाइने हिरा र अर्को टापुमा पाइने हिरा, जुन कि हजारौँ वर्षदेखि ढुङ्गालाई ख्याउँदै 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 हिउँले जुन कि त्यसमा त्यस्तो ऊर्जा शक्तिहरू प्रदान गरिदिएको हुन्छ, उक्त ऊर्जा शक्ति प्रदान गरेकै विषयवस्तु नै हो दर्शक हिरा। तर त्योभन्दा पनि समुद्रमा पानीले पनि ख्याइएको, जस्तै हिउँबाट पग्लेर गएको समुद्रको उक्त स्थानमा पाइने हिरालाई उत्कृष्ट हिराको रूपमा मानिन्छ। त्यो वृष राशि र तुला राशिले दर्शकवृन्द धारणा गर्ने प्रचलन रहेको छ। हुन त हिराले त्यसरी भन कसैलाई पनि साइड इफेक्ट भन्ने दिने खालको अवस्था परिस्थितिहरू रहँदैन, यसमा त्यसरी समस्याहरू बनाइहाल्दैन, त्यसरी अडचन दिइहाल्ने खालको परिस्थितिहरू रहँदैन। तर आदरणीय दर्शकहरू, तपाईँ हामीले यी दुईवटा राशिलाई भने धारणा गर्दा भन्न एकदमै सहज पक्ष, सरल पक्ष र उन्नति पक्षको पक्ष र परिस्थितिहरूलाई दिएर जाने खालको अवस्थाहरू चाहिँ रहन्छ। तसर्थ हिरा यी दुई राशिलाई अभिलम्बित गर्दै शुक्र ग्रहको प्रतीकको रूपमा पनि मानिन्छ। शुक्र दानवका गुरु शुक्राचार्य ऋषिको रूपमा मानिन्छ। तसर्थ शुक्राचार्य ऋषि शुक्र ग्रहकै प्रतीकको रूपमा रहेको कारणले गर्दा जुन कि ज्ञान, ध्यान, योग सारा सम्पूर्णलाई आफूमा निहित बनाएर दानव पक्षको प्रतिनिधित्व गरेर अगाडि बढ्ने शुक्राचार्य ऋषि, जहाँ शुक्र ग्रहको प्रतीक, जसलाई शुक्रबार अति उपयोगी बारको रूपमा पनि यी दुईवटा राशिलाई मानिन्छ। र दर्शक, त्यसै गरी पुष्पराज, रत्न पुष्पराज अक्सर गरेर एक या दुई रङमा आउने गर्दछ, जसलाई हामीले पहेँलो या सेतो, येलो सफायर या व्हाइट सफायर भनेर भनिन्छ अङ्ग्रेजीमा। सेतो या रातोको दुईवटा क्वालिटीहरूमा आउने उक्त पुष्पराज मीन राशि र धनु राशिको स्वामीको प्रतीकको रूपमा पनि मानिन्छ। त्यो प्रतीकको रूपमा रहने भएको कारणले गर्दाखेरि उक्त धातु भनेको दर्शक जहिले पनि सुनलाई बढी प्रतिबिम्बित गर्ने अवस्था पनि रहेको छ। हुन त चाँदीलाई पनि त्यति साह्रो नराम्रो त मान्दैन, तर उत्कृष्ट भनेको पञ्चधातु या सुन या दर्शकवृन्द 22 क्यारेटको सुनलाई नै बढी राम्रो मान्ने गर्दछ। र अनि राशिको प्रतिनिधित्व गर्दाखेरिको पक्ष र परिस्थितिमा बृहस्पति ग्रहलाई प्रतिनिधित्व गर्छ र बारलाई बिहिबारको रूपमा प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा आदरणीय दर्शकहरू, पुष्पराज विशेष गरेर विद्या, बुद्धि, काम, कमाई, उन्नति, प्रगति, आर्थिक समृद्धि अर्थात् गर्न खोजेका विषयवस्तुहरूमा कुनै बाधाहरू पर्दाखेरि उक्त धातुलाई प्रयोग गर्ने गरिन्छ। र त्यो प्रयोगको क्रम सँगसँगै दर्शकहरू काम, कमाई र आर्थिक उन्नतिको वातावरण र परिस्थितिहरूमा सहजता, सरलता, सक्सेसको वातावरण र परिस्थितिहरूमा भने त्यसरी अप्ठ्यारो बनाउने, त्यसरी अडचन दिने, काम कमाइहरूमा बाधाहरू दिने विषयहरूमा पुष्पराजलाई चोरी अमलामा धारणा गर्नको कारणले गर्दा बिहिबारको दिन वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर पञ्चधातु या सुनमा लगाउनको कारणले गर्दा कतै सोचेका विषयवस्तुहरूमा भने राम्रो सफलता प्राप्त हुने गर्दछ। दर्शकहरू, यो चाहिँ बृहस्पति ग्रहको प्रतिनिधित्व हो। बृहस्पतिलाई देवताको गुरुको रूपमा पनि मानिन्छ। शुक्र दानवका गुरु र बृहस्पति देवताका गुरु रहने भएको कारणले गर्दा पुष्पराज र दर्शकवृन्द हिराको पनि त्यति सामञ्जस्यता कायम भने रत्नहरूमा देखिँदैन। यदि तपाईँ आफूले हिरा लगाउनु भएको छ भने पुष्पराज धारणा गर्नु उचित मानिँदैन। यदि पुष्पराज धारणा गर्नुभएको छ भने तपाईँ आफूले हिरा लगाउनु पनि त्यति उचित र उपयोगीको पक्षहरू भने मानिँदैन। किन भन्नुहुन्छ भने एउटा अम्लामा हिरा, एउटा अम्लामा पुष्पराज लगाउँदा पुग्ने स्थान भनेको त्यो मनरूपी मस्तिष्क नै हो। त्यो मनरूपी मस्तिष्कमा पुग्दाखेरि कतै नेगेटिभ ऊर्जा शक्तिहरू दिन सक्छ, कतै त्यस्ता खालका अडचनहरू दिन सक्छ, कतै त्यस्ता खालका अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरू दिन सक्छ। त्यो भएको हुनाले तपाईँ हामीले रत्नहरू धारणा गर्दाखेरि पनि धेरै विधि पुर्याएर विचार गरेर अगाडि पछाडि हेरेर मात्रै काम गर्ने गर्नुपर्छ दर्शकहरू। र यसै गरी जस्तै दर्शकवृन्द हामीले मोतीलाई समुद्रमा पाइने कुनै किरा प्रजातिबाट निक्लिने मोतीको रूपमा मानिन्छ भने अर्को एउटा दर्शकवृन्द पहाडका टापुहरूमा पाइने जुन कि मोतीलाई पनि मानिन्छ। मोती विशेष गरेर कानमा, र दर्शकवृन्द हातमा पनि लगाउने गरिन्छ भने कतिपय मोतीको मालाहरू पनि लगाउने गरिन्छ। मोतीमा दर्शकवृन्द सबभन्दा उत्कृष्ट सिपी मोतीको रूपमा पनि मानिएको छ, जहाँ समुद्रमा पाइने मोतीहरू विशेष गरेर उत्कृष्ट मोतीको रूपमा मानिन्छ र मोती शीतलताको प्रतीकको क्रमको रूपमा पनि मानिन्छ र ग्रहको प्रतिनिधित्व गर्दा चन्द्रमालाई प्रतिनिधित्व गर्दै चन्द्रमाको बार सोमबार रहने भएको कारणले गर्दा सोमबारको दिनमा यदि तपाईँ आफूले मोतीलाई धारणा गर्नुभएको खण्डमा रिस, राग, द्वेष दूर भएर जाने र काम, कमाई, उन्नति, प्रगतिमा सफलता रहने अवस्थाहरू भने मोतीमा व्याख्या गरेको छ। जहाँ कि रत्नशास्त्रअनुसार मोतीलाई धातु प्रयोग गर्दा हर हमेसा चाँदीमा नै प्रयोग गर्नु बढी उचित रूपमा पनि मानिन्छ र चाँदीमा नै धारणा गर्ने पनि प्रचलन रहेको छ। सुनमा अर्थात् फलाममा या तामामा धारणा गर्नको कारणले गर्दा त्यसले नराम्रो ऊर्जा शक्तिहरू दिन सक्छ, कतै त्यस्तो खालको पीडाहरू दिन सक्छ, कतै त्यस्तो खालको नेगेटिभ भाइब्रेसनहरू दिन सक्छ, कतै सकारात्मक सोच्दा सोच्दै पनि यदि नकारात्मक भइदिएको खण्डमा भने दर्शक रत्नले फेरि मान्छेलाई अत्यन्तै पीडाहरू दिन सक्छ, रोग पनि ल्याउन सक्छ। यदि तपाईँको शरीरमा रत्नले राम्रो कार्यहरू गर्न सकेन भने त्यो पीडा तपाईँ हामीले बेहोर्नु पर्ने हुन्छ। तसर्थ आदरणीय दर्शकहरू, तपाईँ हामीले यो विधा, यो विषयवस्तु र यो परिस्थिति र यो वातावरणहरूलाई मनन र चिन्तन गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा भने मोती दर्शक शीतलताको प्रतीकको रूपमा मानिने भएको हुनाले चाँदीमा दायाँ हातको कान्छी औँलामा सोमबारको दिन प्रातः समयमा वैदिक विधिहरूले प्राण प्रतिष्ठा गरेर यदि धारणा गर्नुभएको खण्डमा पक्कै पनि त्यो सुख, त्यो शान्ति, त्यो समृद्धि र त्यो उन्नति प्रगतिका पक्ष र परिस्थितिहरू भने प्राप्त हुने गर्दछन्। र अनि दर्शकहरू, त्यसै गरी माणिक्य, जसलाई अङ्ग्रेजीमा रुबी पनि भन्ने गरिन्छ, माणिक्य रत्न त्यस्तो रत्न हो सूर्यसँग सिधै सामञ्जस्यता कायम गर्ने, सूर्यसँग सँगै सधैँ कार्यहरू गर्ने, अर्थात् जुन कि रुबी विशेष गरेर रातो रातो गुलाबी गुलाबी रङमा आउने गर्दछ। उक्त रातो या गुलाबी रङमा आउने भएको कारणले गर्दाखेरि उक्त रत्नलाई बडा उपयोगी, बडा सफलता, साथ र उन्नतिको पक्ष र परिस्थितिहरूमा भने सहज दिने गर्छ। र माणिक्यले दर्शकवृन्द हरमेसा सिंह राशिलाई प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा सूर्य सिंह राशिमा प्रत्यक्ष निगरानी रहने र स्वयं आफ्नो राशिको रूपमा सिंहलाई मान्ने भएको कारणले गर्दा सूर्यदेव स्वयं देवताको रूपमा, स्वयं भगवान विष्णुको अंश अवतारको रूपमा भएको हुनाले धातु तामालाई उत्कृष्ट धातुको रूपमा मान्ने गर्दछ माणिक्यले दर्शकवृन्द। तसर्थ तामामा आइतबारको दिनमा प्रातः समयमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर धारणा गर्नको कारणले गर्दाखेरि उन्नति, प्रगति र साथ सफलता, समृद्धि प्राप्त भएर जाने खालको अवस्था परिस्थितिहरू भने रहन्छन्। त्यो अवस्था, त्यो परिस्थिति र त्यो वातावरणहरूलाई भने हरमेसा ग्रह गोचरको पक्ष र ग्रहको परिस्थिति र ग्रहको वातावरण अनुसार राम्रो सक्सेस, राम्रो उन्नति र सफलताहरू दिएर जाने खालको अवस्था रहन्छ। दर्शकवृन्द, रत्नमा रुबीलाई कतिपय दर्शकवृन्द कानमा पनि धारणा गर्न सकिन्छ, कतिपय ब्रासलेट निर्माण गरेर पनि लगाउन सकिन्छ, कतिपय गलामा पनि निर्माण गर्न सकिन्छ। कतिपय रुबीहरू दर्शकवृन्द आजकल रुबीको नाममा सिसाद्वारा पनि बनिएको देखिन्छ, रङ भरेको अवस्था पनि देखिन्छ। कतिपय त्यस्ता आर्टिफिसियलहरूका पक्ष र परिस्थितिहरू पनि रहने भएको हुनाले यसमा तपाईँ हामीले थोरै विचार पुर्याउनु पर्ने अवस्था परिस्थितिहरू भने रहन्छन्। दर्शक, यो भयो माणिक्यको विषयवस्तुको बारेमा। र दर्शकवृन्द, अर्को रत्न जुन रहेको छ जसलाई हामीले पन्ना भनेर भन्ने गर्छौँ, पन्ना दर्शकवृन्द प्रकृति पन्ना, पन्ना हरमेसा 99% दर्शकवृन्द हरियो नै रूपमा आउँदछ। बुध ग्रहलाई प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा हरियो पन्ना जुन कि दुईवटा क्याटेगोरीमा निक्लिने गर्छन्, जसलाई एउटा पोटा पन्ना र अर्को एउटा कटिङ पन्नाको रूपमा मानिन्छ। कटिङ पन्ना दर्शकहरू कतै कतै त्यो पीडा, त्यो अप्ठ्याराहरूलाई दूर गराउने मानिन्छ। विशेष गरेर नारी जातिहरूले कटिङ पन्नालाई धारणा गर्दा बडा उपयोगी र राम्रो मानिन्छ भने अर्को पक्षमा दर्शकवृन्द पोटा पन्ना पुरुष जातिको लागि पनि मानिन्छ। तर यसमा त्यसरी क्याटेगोरी त छुट्याइएको छैन, तैपनि कटिङ या पोटालाई धारणा गर्नको कारणले गर्दा कान्छी औँलामा भन्न त दर्शकवृन्द 18 क्यारेटको सुन या काँसा पनि भनेर भनिन्छ, नभए सुन या पञ्चधातुमा पनि धारणा गर्नको कारणले गर्दा विद्या, बुद्धि, श्री सम्पत्ति, ऐश्वर्य र व्यापारलाई श्री वृद्धि गराउने काम भने गर्दछ दर्शकवृन्द। र पन्ना दर्शक विशेष गरेर कान्छी अमलामा धारणा गरिन्छ र बुध ग्रह स्वयं भगवान विष्णुको प्रतीकको रूपमा रहेको कारणले गर्दा बुध द्विस्वभाव ग्रहको रूपमा पनि मानिन्छ, कहिलेकाहीँ नपुंसक ग्रहको रूपमा पनि मानिन्छ। सूर्यसँग बस्दा सूर्यलाई अत्यन्तै सपोर्ट गरेर काम गर्ने गर्छ भने दर्शक बृहस्पतिसँग बस्दाखेरि त्यति सपोर्टको पक्षहरू नरहने पनि हुन्छन्, तर त्यसको लागि तपाईँ हामीले पछि व्याख्या गर्ने नै छौँ। र अनि साथसाथै दर्शकवृन्द पन्नालाई विशेष गरेर बुधबारको दिन प्रातः समयमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर धारणा गर्ने गरिन्छ। र अब यसै गरी दर्शकहरू तपाईँ हामीले कुनै पनि कार्यमा बाधाहरू हुँदा, कुनै पनि त्यस्ता समस्याहरू हुँदा, आर्थिक उन्नति प्रगतिहरूमा समस्या बन्दा अर्थात् गर्न खोजेका विषयवस्तुहरूबाट भने अलि अडचन र अलि दुविधाहरू दिँदा, अर्थात् मन चिताएका विषयवस्तुहरूबाट भने साथ सफलता उन्नतिहरूमा सहजता बन्दा बनाउँदा भने हर हमेसा यस्ता विषयवस्तुहरूलाई मनन गर्दै, यस्ता विषयवस्तुहरूलाई अलि चिन्तन गर्दै अगाडि यदि बढ्यौँ भने पक्कै पनि ग्रहको परिस्थिति, ग्रहको वातावरण र ग्रहको परिस्थितिहरूबाट भने सहजपना, सरलपना, सफलपना, सक्सेसपना, उन्नति प्रगतिको पक्ष र परिस्थितिको पनाहरू भने तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। यो रत्नशास्त्र सम्मत। र दर्शकवृन्द अब रत्नहरूमा जस्तै तपाईँ हामीले मुगाको बारेमा व्याख्या गऱ्यौँ, पन्नाको बारेमा व्याख्या गऱ्यौँ, मोतीको बारेमा, माणिक्यको बारेमा व्याख्या गऱ्यौँ र अनि दर्शक तपाईँ हामीले पुष्पराजको बारेमा पनि व्याख्या गऱ्यौँ। र 12 राशि अन्तर्गत अब मकर र कुम्भ राशिको स्वामी शनिदेव, शनिदेवको प्रिय रत्न र अत्यन्तै कडक र अत्यन्तै कहिलेकाहीँ पोजिटिभ भाइब्रेसन दिने रत्नको रूपमा मानिन्छ नीलमलाई दर्शकवृन्द। र नीलम भनेको कतै कतै दर्शकवृन्द अत्यन्तै उत्साह र उमङ्ग दिने रत्नको रूपमा मानिन्छ भने कतै दर्शकवृन्द नीलमले यदि तपाईँ हामीलाई नकारात्मक ऊर्जा शक्ति दियो भने दुर्घटनादेखि लिएर दर्शकवृन्द अकाल मृत्युसम्मका योगहरू पनि रत्नले बनाउने गर्दछ। तसर्थ नीलम त्यस्तो हो कि जुन कि एकै प्रकारमा पाइन्छ, जसलाई दर्शकवृन्द सरसर्ती हेर्दा भनौँ न, न कालो न तपाईँको चाहिँ भनौँ न धुवाँसो न भनौँ न त्यस्तै त्यस्तै खालको रङमा, जसलाई ब्लू ब्लू खालको या आकाशे आकाशे खालको रूपमा पाइन्छ। र अनि यसलाई पनि दुई प्रकारमा पाइने गरिन्छ दर्शकवृन्द, जस्तै एक त कटिङ गरिएको र अर्को पुटा टाइपको पनि हुने गर्दछ। र यसमा दर्शकवृन्द विशेष गरेर चाँदीलाई र सुनलाई प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा शनिबारको दिन वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर दायाँ हातको मिड फिङ्गरमा यदि धारणा गर्नको कारणले गर्दा यसले ऊर्जा शक्ति दिन्छ। तर त्योभन्दा अगाडि तपाईँ हामीले सावधानी भने व्रत्नुपर्ने हुन्छ। सावधानी व्रत्ताखेरिको पक्षमा पहिलो पक्षमा आदरणीय दर्शकहरू जस्तै तपाईँले देब्रे बाहुमा कालो वस्त्रले धारणा भनौँ न पोको बनाएर रात्रिकालीन समयमा यदि तपाईँले यसलाई उ गर्नुभयो भने, चेक गर्नुभयो भने मात्रै यसबाट पाउने ऊर्जा शक्तिका पक्ष प्रतिहरू थाहा हुन्छन्, अनि मात्रै तपाईँले रिङ निर्माण गर्न सक्नुहुनेछ। अन्यथा रत्नहरूले तपाईँ हामीलाई पीडाहरू दिन सक्छन्, अप्ठ्यारो दिन सक्छन्, कतै प्रब्लम र दुविधाहरू दिन सक्ने भएको हुनाले आदरणीय दर्शकहरू रत्न धारणा गर्दा प्रथमतः तपाईँले विज्ञ व्यक्तिहरूबाट परामर्श लिएर मात्रै धारणा गर्नुहोस् भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।